नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। स्थानीय तह निर्वाचनको लागि उम्मेद्वारलाई आयोगले दियो चुनाव चिन्ह। करिब 1,45,000 उम्मेद्वार मैदानमा। दाङमा मुक्तकमैया र सुकुम्बासी समस्या समाधान अनिश्चित। नेताहरू चुनावका बेला मात्र देखा पर्ने गरेको स्थानीयको गुनासो। तीनवटा वायु एकसाथ सक्रिय बनेपछि देशका विभिन्न ठाउँमा वर्षा। सोमबारबाट मात्रै मौसममा सुधार आउने। र दोलखाको सैलुङ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्यो। पर्यटक लक्षित पूर्वाधार विकासलाई तीव्र बनाउने बागमती सरकारको योजना। अब न्युज विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन अन्तर्गत उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले निर्वाचन अधिकृतको कार्यालय मार्फत मैदानमा रहेका करिब 1,45,000 उम्मेद्वारलाई आज चुनाव चिन्ह प्रदान गरेको हो। राष्ट्रिय मान्यता प्राप्त गरेका 6वटा राजनीतिक दलका उम्मेद्वारलाई मतपत्रको क्रम सङ्ख्या 1 देखि 6 सम्म कायम गरी चुनाव चिन्ह प्रदान गरिएको छ। मतपत्रमा पहिलो क्रममा नेकपा एमालेको सूर्य, दोस्रोमा नेपाली कङ्ग्रेसको रुख, तेस्रोमा माओवादी केन्द्रको गोलाकार भित्रको हँसिया हतौडा, चौथोमा जनता समाजवादी पार्टीको छाता, पाँचौंमा लोकतान्त्रिक समाजवादी पार्टीको साइकल र छैटौंमा नेकपा एकीकृत समाजवादीको कलम चिन्ह छ। राष्ट्रिय मान्यता प्राप्त नगरेका तर आयोगमा दर्ता भएका 60 दलका उम्मेद्वारलाई सम्बन्धित पार्टीको चुनाव चिन्ह दिएको आयोगले जनाएको छ। स्वतन्त्र उम्मेद्वारले पुतली, खरायो, भुइँकटहर, हाँस, आँप, जेब्रा, लौरो, धारा, कैँची, मुडा, जेब्रा, लालटिन, प्रेसर कुकर, चिल, काग, भ्याकुता, खसीको टाउको लगायत चुनाव चिन्ह प्राप्त गरेका छन्। दाङमा मुक्तकमैया र सुकुम्बासीको समस्या समाधान अनिश्चित जस्तै बनेको छ। यो भूमिहीन सुकुम्बासी र मुक्त कमैयाको व्यवस्थापनमा राज्य उदासीनताको बलियो उदाहरण हो। हरेक पटकको निर्वाचनमा यिनै समुदाय उम्मेद्वारको लागि भोट बैंक बन्छन्। आफ्नो जग्गाको लाल पूर्जासहित उचित व्यवस्थापन हुने आशमा भोट हाल्छन् र जिताउँछन् पनि। तर तिनै उम्मेद्वार निर्वाचन जितेपछि मुख फर्काएर हिँड्छन्। आखिर कहिले हुन्छ उनीहरूको समस्याको समाधान?
स्थानीय तहको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। दलहरूले आफ्ना उम्मेद्वारहरूको मनोनयन दर्ता गरिसकेपछि अहिले प्रचार प्रसार गर्न गाउँ गाउँमा पठाइसकेका छन् र उम्मेद्वारहरू पनि आफ्नो पक्षमा मत पार्नका लागि अहिले विभिन्न गाउँहरूमा गएर मतदाताहरूलाई आश्वस्त पारिरहेका छन्। र यसै बीचमा हामी आज दाङको घोराई उपमहानगरपालिका सानी अम्बापुरमा रहेको यो मुक्तकमैया बस्तीमा आएका छौँ। चुनाव आइसक्यो, थाहा पाउनु भएको छ तपाईँहरूले?
हजुर,
अनि उम्मेद्वारहरू आछन् कि छैनन् मत माग्नलाई, भोट माग्न तपाईँहरूसम्म पुगे कि पुगेनन्?
आउनुहुन्छ माग्न,
के भन्नुहुन्छ?
भोट माग्न आउनुहुन्छ। अब भोट दिनुहोला, हामीलाई भोट दिनुहोला, हामी जग्गा नाममा गरिदिउँला, लाल पूर्जा दिउँला, तपाईँको छोराछोरीले पढाउँला, समस्या समाधान गरिदिउँला भन्नुहुन्छ। जब जितिसकेपछि कहिले आउनुहुन्न, यस्तो गर्नुहुन्छ। त्यही भएर हामीलाई एकदम चिन्ता लाग्छ।
जस्तो चुनाव आउने बेलामा अथवा चुनाव सकिसकेपछि तपाईँहरूले धेरै पटक यहाँको जनप्रतिनिधिहरूलाई जिताइ पनि सक्नु भएको छ। अनि जितिसकेपछि के भन्नुहुन्छ उहाँहरू? तपाईँहरू उहाँहरूलाई भेट्न जानुहुन्छ कि जानुहुन्न?
अब भेट्न जान्छौँ त, हाम्रो छोराछोरीले जागिर लगाइदिनुहोस् भन्छौँ, छोराछोरी पढाइदिनुहोस्, कहिले नाममा हुन्छ जग्गा, हुन्छ हुन्छ भन्नुहुन्छ, हुन्छ हुन्छ भन्दा भन्दै त्यहाँहरूको अवधि सकिन्छ। अवधि सकिसकेपछि पनि अब त्यस्तै समस्याको जिउको त्युँ छ, समस्या समाधान हुँदै हुन्न। त्यही भएर हाम्रो छोराछोरी पनि त्यत्तिकै छन्। अनि त्यसपछि हाम्रो अब मजदुरी गरेर खाने मान्छे, त्यही पनि हामी कसरी छोराछोरी पढाउने।
लामो समयदेखि जमिनदारको घरमा कमैयाको रूपमा काम गरिरहेकाहरू 2057 सालमा मुक्त भए। सरकारले कमैयाहरूलाई मुक्त घोषणा गर्यो र त्यो घोषणासँगै सरकारले कमैयाहरूलाई प्रति परिवार 5 कट्ठा जग्गा दिने उद्घोष पनि गरेको थियो। कतिले पाए, कतिले पाउँदै पाएनन् र नपाएकाहरू यसरी सरकारी जग्गा कब्जा गरेर 2061 सालदेखि यहाँ बसोबास गर्दै आएका छन्। त्यस बेखत उनीहरूले बिताएको त्यो दासतापूर्ण जीवन अहिले पनि कष्ट र अभावका बीच बाँचिरहेका छन्। जग्गाको लाल पूर्जा नपाउनु बाहेकको अर्को यो ठाउँमा चाहिँ तपाईँहरूको मुख्य समस्याहरू चाहिँ के के छन्?
मुख्य समस्या अब पानीको छ, अनि हाम्रो छोराछोरीलाई पढाउने छ मुख्य समस्या। अब नेताहरूले चुनाव आएपछि नमस्कार भन्दै हात जोड्दै भोट माग्न आउनुहुन्छ। अब उता जितेर गएपछि कुर्सीमा बसेपछि हामीलाई चिन्नुहुन्न। हाम्रो छोराछोरीलाई जागिर लगाइदिउँला भन्छन्, पछि कुर्सीमा गएपछि चिन्दै चिन्दैनन्, कहाँको जागिर लगाउनु।
नेताहरू त भन्छन् तपाईँहरूलाई जग्गा दिउँला दिउँला त भन्छन्, भोट हाल जिताऊ, त्यसपछि जिताएपछि अब हेरौँला भन्छन्, तर अझैसम्म सुनवाई भएको छैन। यो साल अब खै भोट अब हालौँला, त्यसपछि अब कस्तो हुन्छ, जितेपछि अब फेरि त्यस्तै गर्ने हुन् कि अब यसैमा आश छ, यही साल अब आश भएर बसेका छौँ।
हरेक पटकको निर्वाचनमा जग्गा प्राप्तिको आश्वासन पाएका यस मुक्त कमैया बस्तीका बासिन्दालाई जग्गा पाउने आशा अझै मरेको छैन। एक न एक दिन कुनै न कुनै नेताले आफ्नो गुनासो सुन्ने र जग्गा पाउनेमा उनीहरू आशावादी छन्। तर हेरौँ कुन चाहिँ उम्मेदवारले अथवा कुन चाहिँ जनप्रतिनिधिले यिनीहरूको माग पुरा गरिदिने हो। क्यामेरामा नारायण नेपालको साथमा रोशन मान श्रेष्ठ, ग्यालेक्सी फोके, सानी अम्बापुर, दाङ।
तीनवटा वायु एकसाथ सक्रिय बनेपछि मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। स्थानीय र पश्चिमी वायुसँगै न्यून चापीय प्रणाली सक्रिय बन्दा प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशको मौसम बदली भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले मौसमी प्रणालीको प्रभाव कायमै रहेकाले अझै 1-2 दिन वर्षा हुने जनाएको छ। पहाडी क्षेत्रमा चट्याङ र मेघगर्जनसहित पानी परेको छ। मौसममा आएको परिवर्तनले काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानको तापक्रम घटेको छ। प्रतिकूल मौसमको कारण त्रिभुवन अन्तर्राष्ट्रिय र उपत्यका बाहिरका विमानस्थलमा हवाई उडान प्रभावित बनेको छ। दोलखाको सैलुङ क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको मुख्य गन्तव्य हो। यस क्षेत्रमा कोरोना संक्रमण न्यून भएपछि पर्यटकको चहल पहल बढेको छ। पर्यटक लक्षित पूर्वाधार विकासलाई पनि तीव्रता दिएको छ। सिन्धुपाल्चोक, दोलखा र रामेछापको दोरम्बासम्म पर्यटन करिडोरको रूपमा विकास गर्न बागमती प्रदेश सरकारले पर्यटन पूर्वाधारका संरचनामा जोड दिएको छ।
सैलुङ महाभारत पर्वतको सबैभन्दा अग्लो डाँडा हो। 100वटा थुम्का भएकाले तामाङ भाषामा यसलाई सैलुङ भनिएको हो। सैलुङसम्म पुग्न कालापानी सडक व्यवस्थित बनाइएको छ। कालापानीबाट पैदलै गए पनि आधा घण्टामा सैलुङको थुम्कामा पुगिन्छ। यस क्षेत्रको पर्यटक प्रवर्धनका लागि पूर्वाधार निर्माणलाई तीव्रता दिइएको छ। घामपानी र हिउँ पर्दा पर्यटकलाई ओत लाग्न सहज होस् भन्ने हेतुले गोलघर निर्माण अन्तिम चरणमा पुगेको छ। यस्तै सैलुङ गाउँपालिकाले हरेक 10 मिनेटको दूरीमा प्रतीक्षालय निर्माण गरेको छ। 500 मिटरको मिनी ग्रेटवालको काम पनि धमाधम भइरहेको छ।
सैलुङको क्षेत्रमा चाहिँ हामीले पर्यटकीय गतिविधिको लागि अलिकति टेवा पुगोस् भन्नको लागि चाहिँ एउटा गोलघर, पर्यटकीय गोलघर भनेका छौँ। तर खास मेन उद्देश्य चाहिँ सैलुङ क्षेत्रको भ्रमण गर्ने मान्छेहरूले त्यहाँ बस्नको लागि सहज होस् भन्नको लागि चाहिँ र मिटिङ गर्ने, मनोरञ्जन गर्ने किसिमले चाहिँ त्यो घरको उपयोग होस् भनेर अलिकति बहुउद्देश्य उपयोगको लागि चाहिँ त्यो घरको चाहिँ को काम भइरहेको छ। त्यो अलिकति करिब करिब अन्तिम चरणमा पुगेको छ।
प्राकृतिक मनोरम दृश्यावलोकनका लागि आउने पर्यटकलाई आवास सुविधा र मनोरञ्जन गराउन प्रदेश सरकार र स्थानीय तह पूर्वाधार विकासमा लागेका हुन्। पर्यटकलाई आकर्षित गर्न र सुविधाका लागि 3 करोड 60 लाख रुपैयाँमा गोलघर निर्माण अघि बढाइएको हो।
यो मध्ये एउटा गोलघर, यो चाहिँ अलि नमुना खालको छ। के भने यो 8 मिटर व्यासमा चाहिँ यो निर्माण भएछ। अलिकति देख्दा पनि सौन्दर्य अलि भिन्न प्रकारको, अरू घरहरू, होटलहरू, अरू चिजहरू सबै हाम्रो बक्समा बन्छ, रेक्ट्याङ्गुलर सेपमा बन्छ भने यो चाहिँ अलिक गोलो सर्कुलर टाइपमा अलिकति नौलो पनि होस्, पर्यटकलाई आकर्षण गरोस् भनेर।
पर्यटकको चहल पहलले होटल व्यवसायी बढेका छन्। सैलुङबाट चाँदीका घेरा जस्तै सगरमाथादेखि गणेश हिमालसम्मको अवलोकन गर्न सकिन्छ। यस्तै दोलखा, रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, सोलुखुम्बु, ओखलढुङ्गा लगायत जिल्लाका भूभाग एउटै बिन्दुबाट अवलोकन गर्न सकिने भएकाले पनि सैलुङ आउने पर्यटक बढ्दो क्रममा छन्। सैलुङ क्षेत्रका होटल समेत अहिले भरिभराउ छन्।
कसरी आतिथ्यता गराउने, कसरी यहाँको बारेमा बुझाउने, यहाँ भएको कुराहरू, माउन्टेन्सहरू चाहिँ कथाहरू के के छ बाहिर निकाल्ने, गाइडहरू चाहिँ तयार गर्ने, त्यसो भयो भने मात्रै यहाँको पर्यटन सुरु हुन्छ। तर गभर्मेन्टले अब एउटा गोलघर बनायो, अब पर्यटन भइहाल्यो, सबै मतलब सम्पन्न भइहाल्यो भन्ने चाहिँ होइन। योले एउटा कोचे ढुङ्गा एउटा सानो सुरुवात हो।
तर यसलाई टेकेर अरू मतलब लोकल मान्छेहरूलाई पब्लिक पार्टनरमा चाहिने अगाडि बढाउन सक्यो भने मात्र यो क्षेत्रको विकास र सैलुङको विकास हुनसक्छ।
प्राकृतिक सौन्दर्य अवलोकनका लागि बाटोको सहजता, आवास पूर्वाधार र प्रचार प्रसारलाई अघि बढाइएको खण्डमा सैलुङको लोभलाग्दो सम्भावना पूरा हुन सक्छ। ग्यालेक्सी फोकेका लागि दोलखा सैलुङबाट दिलबहादुर केसीको रिपोर्ट।
बाँकेको नेपालगञ्ज स्थित महेन्द्र पार्क छेउमा घाँस बिक्रीको लागि दैनिक मेला लाग्छ। सो ठाउँमा घसियार समुदायले घाँस बेचेरै जीविकोपार्जन गर्दै आएका छन्। तर वैशाख लागेपछि भने घाँस पाउनै मुस्किल भएको छ। जसो तसो खोजेर ल्याएको घाँसले दैनिक गुजारा गर्न धौ धौ हुन थालेको छ।
घाँसियारन समुदायले घाँस बेचेर गुजारा चलाउन थालेको वर्षौं भइसक्यो। पुस्तौंदेखि घाँस बेच्दै आएकाले उनीहरूको पहिचान नै घाँसियारन भएको हो। दिनभरि घाँस काटेर दिउँसो उनीहरू महेन्द्र पार्क छेउछाउमा घाँस बेच्न बस्छन्। कतिपयले सालको पातको दुना टपरी बनाएर पनि बेच्छन्।
घसियारन के का बात है? घसियारा घर झाँका आवा था कि खाना खाते हैं नहीं खाते हैं।
घाँस काट्न निकै दुःख छ। छेउछाउका जङ्गलमा घाँस काट्न जाँदा धेरैले गाली गर्छन्। हिउँद लागेपछि पर्याप्त घाँस पाउनै मुस्किल छ। घाँस व्यापारलाई नै जीविकोपार्जनको स्रोत बनाएका उनीहरू स्थानीय सरकारले कुनै योजना, राहत र सुविधा नदिएकोमा दुःखी छन्।
दुई रोज के पत्ता होएगा नहीं बिकात है। अब बताओ का खाई, और का खाएं, का लड़कन के खवाएं।
बर्खायाममा घाँसको राम्रो व्यापार भए पनि हिउँद लागेपछि घाँस नपाइने हुँदा उनीहरूलाई गुजारा चलाउनै मुस्किल परेको छ। बर्खामा दैनिक 500 रुपियाँसम्मको घाँस बिक्री गर्ने उनीहरूलाई अहिले 50 रुपियाँको घाँस बेच्न पनि धौ धौ छ। घाँसियारन समुदायका दैनिक ग्राहक घाँसियारन समुदायको अवस्थामा कसैले चासो नदिएको बताउँछन्। कोरोना महामारीबाट प्रभावित उनीहरूले कतैबाट पनि राहत पाएनन्, तर स्थानीय जनप्रतिनिधि भने घाँसियारन समुदायमा कुनै समस्या नरहेको बताउँछन्।
राहतको कुरा गर्नुपर्छ, राहतको विषयमा हाम्रो नेपालगञ्ज उपमहानगरपालिका र एउटा अञ्जना माता रसोई भन्ने छ, त्यसले जुन छ हस्पिटलको भित्र आफ्नो ठुलो योजनाको तहतमा त्यो त्यहाँ 20 रुपियाँमा खाना दिने एउटा जुन ऊ बनाएको छ, त्यो भोको मान्छेले मर्दैन, त्यहाँ गएर 20 रुपियाँमा खाना पाउँछ, जसको पासमा पैसा छैन त्यसले पनि खाना पाइरहेछ, त्यस्तो अवस्था छ।
घाँस नबेचे हातमुख जोड्ने उपाय छैन। गत वर्ष नगरपालिका र अन्य सङ्घ संस्थाले राहत स्वरूप केही चामल र खाद्यान्न दिएको थियो। यो वर्ष राहत नपाएपछि जीवन कसरी गुजार्ने भन्नेमा उनीहरू चिन्तित छन्। ग्यालेक्सी फोकेका लागि बाँकेबाट जागेश्वर थारूको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। स्थानीय तह निर्वाचनको लागि उम्मेद्वारलाई आयोगले दियो चुनाव चिन्ह। करिब 1,45,000 उम्मेद्वार मैदानमा। दाङमा मुक्तकमैया र सुकुम्वासी समस्या समाधान अनिश्चित। नेताहरू चुनावका बेला मात्रै देखा पर्ने गरेको स्थानीयको गुनासो। तीनवटा वायु एकसाथ सक्रिय बनेपछि देशका विभिन्न ठाउँमा वर्षा। सोमबारबाट मात्रै मौसममा सुधार आउने। र दोलखाको सैलुङ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्यो। पर्यटक लक्षित पूर्वाधार विकासलाई तीव्र बनाउने बागमती सरकारको योजना। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।